स्कुललाई अब मसिना नानीहरू हुनुहुन्छ है, तपाईहरुले पनि अवलोकन गर्ने, सकेको श्रम पनि गरेर जाँदा हुन्छ। विशेष गरी बोइजलाई भन्न चाहन्छु, पढेर मात्रै हुँदैन, पढेर मात्रै केही पनि हुँदैन, पढेर टाउको मात्रै ठुलो हुँदै जान्छ है, हात खुट्टा सानो हुन्छ, लुरे भइन्छ हैन, के गर्नु है। म श्रम गरिरहन्छु, त्यसले गर्दा डर पनि छु क्या, कुदाउँदा नत्र यहाँ उकालो म त्यो भिरै भिर माथि गइहाल्छु। We should be ready for anything. त्यसले गर्दा फिजिकल्ली स्ट्रङ हैन है, हेल्थ पनि तपाईँको बन्छ, साथै हामीले गरेको कामले देश पनि बन्छ है। श्रमदानले जम्मा तिनवटा कुरा बनाउँछ, एउटा बनाउँछ देशको विकास गर्छ यसले, अर्को बनाउँछ स्वास्थ्य र अर्को बनाउँछ समाज। समाज पनि निर्माण गर्छ यसले। यो श्रमदान नहुने भने तपाईँ र म किन भेटिरहने?
कुरो पनि लिएर गयौँ विद्यार्थीलाई। त्यसै होइन, नानी बाबुहरू आज खुसी नै छन्, धेरै ह्याप्पी। किन भन्दाखेरि हामीले उनीहरूलाई चाहिँ अब प्र्याक्टिकल मार्क्स हामी दिने क्रममा छौँ, हामी प्र्याक्टिकल मार्क्स दिन्छौँ यो काम गरे बापत। त्यसले गर्दाखेरि
ए, उहाँहरूले मार्क्स पनि भनेपछि कति छ उहाँहरूलाई?
अब कम्तीमा 5 देखि 10 मार्क्स हामी दिन्छौँ।
5देखिको 10 भनेपछि।
यहाँ के गर्नका लागि ढुङ्गा बोक्ने त म तपाईँहरूलाई थोरै स्पष्ट पार्छु। जब म निर्वाचित भएर आएँ, यहाँनिर बनमाराको घाडी यस्तो मात्रै थियो है, कतै जतैततै सिसा हगिराखेको है, दिशा फेरिराखेको यस्तो स्थिति थियो। यहाँ यसलाई हामीले राम्रो पार्क बनाउँदैछौँ, तपाईँहरूले देखिराख्नु भएको छ। आज धरानको सबैभन्दा धेरै पर्यटक आउने पार्क श्रम संस्कृति पार्क भएको छ।
पनि केही भन्नु सकेन दतेमामाले, यहाँ चाहिँ के गर्ने?
के कहाँ के गर्ने?
उयो त जुन चाहिँ छ नि माथि भित्तामा चाहिँ।
मन पिठा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, लाइक गरिदिनु होला।
युट्युब च्यानल।
धन्यवाद।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँलाई मोहन पिठा युट्युब च्यानलमा।
र आज हाम्रो भाइ बहिनीहरू चाहिँ कहाँबाट को को आउनु भएको छ?
यतिखेर छु म चाहिँ ठ्याक्कै
हजुरको नाम भनिदिनुहोस्।
सर्दु खर्दु निशाने दोभानको तल्लो साइडमा छौँ दर्शकवृन्द। यतिखेर आज चाहिँ डिपोट स्कुलको श्रमदानमा चाहिँ के कसो हुँदो रहेछ, श्रम कसरी गरिँदो रहेछ भन्ने कुरा चाहिँ हेर्नका लागि डिपोट स्कुलबाट चाहिँ विद्यार्थी तथा शिक्षकहरू पनि आइसक्नु भएको छ दर्शकवृन्द। पर हाम्रो नगर प्रमुख हर्क साम्पाङ पनि आइसक्नु भएको छ, पर देख्न सक्नुहुन्छ। यसरी श्रम किन गरिन्छ, कसरी गरिन्छ, श्रम के को लागि भन्नको खातिर चाहिँ डिपोट स्कुलका विद्यार्थी तथा शिक्षक समूह चाहिँ श्रमदान स्थलतर्फ आइसक्नु भएको छ।
पक्कै पनि हाम्रो मेयर हर्क साम्पाङ राईज्यू पनि आउनुहुँदैछ। पक्कै उहाँले कहाँनिर काम गर्ने भन्ने कुरा चाहिँ उहाँले पक्कै कर्मचारी हुनुहुन्छ। र त्यसै गरी आज तपाईँहरू कतिजना आउनुभएको छ विद्यार्थीलाई लिएर?
लगभग लगभग हामी 50जना विद्यार्थी आएको छौँ।
50जना। ओहो, आज विशेष गरी तपाईँहरू आफै आउनुभयो, मेयर हर्क साम्पाङ राईज्यूले आह्वान गर्नुभएको थियो, निम्तो आयो?
हामीले निम्तो आएको
ओहो, भनेपछि अब श्रम गर्नुपर्छ भनेर स्कुल स्कुलमा निम्तो पनि आउनु थाल्यो।
थियो।
कस्तो लाग्यो त यो निम्तो आउँदाखेरि?
होइन, यो राम्रो काम हो। विद्यार्थीले एक किसिमको अब कल्चरको बारेमा जानकारी हुनुपर्छ। उनीहरूले चाहिँ अब प्र्याक्टिकल नलेज पनि प्राप्त गर्नुपर्छ भन्ने
पढ्नेपछि पढेर मात्रै भएन होइन, प्र्याक्टिकल पनि हुनु पर्यो फिल्डमा आएर भनेपछि होइन, यो ढुङ्गा माटोलाई पनि छुने गर्नु पर्यो, सिक्नु पर्यो भनेपछि यही सन्देश एउटा होइन नानी बाबुहरूलाई दिनु खोज्नु भएको हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले।
फिल्डमा आउनु पर्यो। ज्यू ज्यू ज्यू
र आज विशेष गरी तपाईँहरूले नानी बाबु पनि लिएर आउनुभएको छ।
हजुर
र आजको दिनमा तपाईँहरू त पहिला पनि डिपोट स्कुलको त धेरै खेप आइसक्नु भएकै छ र आज फेरि आउनुभएको छ यही सर्दो खर्दो खोलामा।
हजुर ज्यू।
कस्तो होला जस्तो लागेको छ त आज नानी बाबुहरूलाई? कस्तो के छ गाइडहरू तपाईँहरूको?
होइन, नानी बाबुहरू आज खुसी नै छन्, धेरै ह्याप्पी। किन भन्दाखेरि हामीले उनीहरूलाई चाहिँ अब प्र्याक्टिकल मार्क्स हामी दिने क्रममा छौँ, हामी प्र्याक्टिकल मार्क्स दिन्छौँ यो काम गरे बापत। त्यसले गर्दाखेरि
ए, उहाँहरूले मार्क्स पनि भनेपछि कति छ उहाँहरूलाई?
अब कम्तीमा 5 देखि 10 मार्क्स हामी दिन्छौँ।
5देखिको 10 भनेपछि त्यो चाहिँ कति अब धेरै अब विद्यार्थी आउनुभएको छ, अब यतैभित्रमा चाहिँ कसलाई कसरी अब चुन्ने?
अब यो प्र्याक्टिकल मार्क्सको सन्दर्भमा अलटुगेदर 25 मार्क्स प्राप्त गर्ने हो विद्यार्थीले। त्यसमा हामीले चाहिँ अब उनीहरूलाई चाहिँ अब विभिन्न एउटा भनौँ न कलमहरूमा मार्क्स दिने प्रावधान हामीले राखेका छौँ कलेजमा।
र त्यसै गरी आज नानीहरू चाहिँ कति क्लासदेखिको कति क्लासको ल्याउनु भएको छ?
क्लास 11 को विद्यार्थी मात्रै छ।
11को मात्रै हो?
ज्यू
ए भनेपछि सबै कलेजको पढ्ने नानी बाबुहरू हुनुहुन्छ र उहाँहरूलाई 5% मार्क्स होइन?
ज्यू ज्यू।
ओहो, खुसीको कुरा। भनेपछि अब चाहिँ श्रम गर्नु पर्यो नानीहरूले पनि होइन, श्रम गर्नु आएन भने 5% घटो।
हो,
भनेपछि यो नियम कहिलेबाट सुरु गर्नुभयो हजुरहरूले?
होइन, हामीले त अब जबदेखि हाम्रो मेयर साहबको अभियान सुरु भयो नि त्यहाँदेखि हामी चाहिँ उहाँहरूकै अब कनेक्सनमा छौँ भनौँ न,
ए भनेपछि उहाँहरूकै सल्लाह सुझावमा चाहिँ यो तपाईँहरूले मार्क्सको यो नियम पनि बनाउनु भएको होला सायद होइन?
हामी बनाएका छौँ।
भनेपछि पहिला त यस्तो त हामीले सुनेका थिएनौँ।
पहिला हामीले के गर्छौँ भन्दाखेरि अब उनीहरूलाई चाहिँ
माथि जानुभएका सबैजना त्यहाँ त्यो उमेशजी यता आउनु एकछिन, उमेशजी यता आउनु,
विभिन्न ठाउँमा लाने गर्छौँ कि जस्तै अब बोटानिकल टुर हुन्छ, त्यसै गरी अब इन्डस्ट्रियल टुर हुन्छ होइन, हामीले त्यतिखेर लाने गर्छौँ।
उमेशजी अनि त्यहाँ अहिले माथि जाने टोलीहरू सबै यता आउनु तल।
तर यसपालि हामीले हुन त बोटानिकल टुर पनि लिएर गयौँ विद्यार्थीलाई, त्यसै गरी अब इन्डस्ट्रियल भिजिट पनि गऱ्यौँ। तर त्यसको साथसाथै हामीले अब श्रम गर्नुपर्छ भन्ने चाहिँ अब एक किसिमको सिद्धान्तको प्रतिपादन भएकोले गर्दाखेरि हामी चाहिँ यहाँ आइपुगेका छौँ।
एकदमै सो एकदमै खुसी लाग्यो, थोरै भए पनि तपाईँसँग कुराकानी पनि भयो।
दर्शकवृन्द, यतिखेर श्रमदाताज्यूहरू चाहिँ आउने क्रम जारी नै छ, देख्न सक्नुहुन्छ। खोलाइभरि आज बगरैभरि हुनेछ। यतापट्टि डिपोट स्कुल पनि आइसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। दर्शक, यो चाहिँ सर्दो खर्दो निशानेको त्रिवेणी हो।
सबै यताबाट उताबाट आइसक्यो।
त्यसको उतापट्टि छ श्रमदानबाट निर्मित निशाने श्रमदान ट्याङ्की।
भाइ ढुङ्गा यहाँबाट
खोलाको त निकाल्नु हुँदैन, एलाउ गरेको।
उहाँ माथि अलिक।
अब यहाँदेखि हामी कहाँ लान्छौँ? माथि के अरे
अब यहाँबाट उहाँ लानु पऱ्यो मकान
मकालो, मकालोदेखि माथि
माथि। अब यताबाट लाँदा घुमाउनु पर्छ, यताबाट
गाह्रो छ है।
अनि साँच्ची यहाँ सर, यहाँ कमलले पनि केही भन्नु सकेन दसैँमा आउनु। यहाँ चाहिँ के गर्ने
के कहाँ के गर्ने, त्यतिकै छोडिदिउँ।
यो जुन चाहिँ छ नि माथि यो भित्तामा छ नि, भित्तामा छ।
उता पारिपट्टि त्यो इस्टिमेटमा आएको छैन नि, फेरि इस्टिमेटभन्दा बाहिर काम गऱ्यो भने त आफै पैसा लाउनु पर्ने।
होइन, इस्लाम भन्दा पनि नि त्यति चाहिँ के हो भने अलिकति माटो अलिकति कोही ठाउँ अलिक कन्सल्ट रहेछ कि, त्यसलाई चाहिँ के गर्ने एकचोटि मेयर साहबलाई देखाएर मात्रै गर्नु भन्ने कुरो भयो कि।
तर इस्टिमेटमा आएको हुनु पऱ्यो। आउट अफ इस्टिमेट काम गऱ्यो भने फेरि आफैले गोजीको पैसा लाउनु पर्ने बाध्यता।
धेर छैन, थोरै छ कि त्यसलाई चाहिँ।
एकछिन एकछिन ल, एकछिन है, एकछिन म तपाईँहरूसँग एकछिन बोल्छु। पहिला यता म सक्छु अनि है, एकछिन हुन्छ, त्यस पछाडि सुरु गर्छौँ हामी। अगुवाई गर्ने टोली अशोक शर्मा, ओम, राजकुमार, बाङदेल लगायतका साथीहरू अलि नजिक नजिक आउनु है, लगायतका साथीहरू सबैजना यता आउनु एकछिन।
अब यो
यहाँदेखि हाम्रो यो फिनिस हुन आँट्यो।
सर, अब यो यसको वाल चाहिँ
आउनुभएकोमा हामीले चाहिँ नि के अरे यहाँबाट केही श्रमदान गर्ने हो। आज श्रम हुन्छ हाम्रो यहाँ र उपस्थित सबैजना श्रमदाता दाजुभाइ दिदीबहिनीहरू, डिपो स्कुलका व्यवस्थापक, सञ्चालक, शिक्षक र विद्यार्थी जो जति आउनुभएको छ, साथै यहाँ ब्यानर हेरौँ त एकचोटि, किराँत बायुङ राई सुम्नी खिम भन्ने ब्यानरमा यो संस्थाबाट आउनुभएका प्रतिनिधि, पदाधिकारी, सदस्य सबैजना विभिन्न ठाउँबाट आउनुभएका र अझै हाम्रो आउने क्रम जारी रहन्छ, दिनभरि नै हामी आइरहन्छौँ होइन। हाम्रो काम अब हामी एकछिन सुरु गर्छौँ। यहाँहरू सबैजनालाई यो श्रमस्थलमा हार्दिक स्वागत तथा अभिवादन, नमस्कार, जय धरान भन्न चाहन्छु। र अब हामी यहाँनिर के गर्छौँ, खासै त्यत्रो ठुलो होइन, यहाँनिर दिमाग लगाउनु पर्ने काम केही छैन। यहाँबाट यसो चाहिँ ढुङ्गाहरू उठाउँछौँ, लाइन बसेर यसो माथितिर पास गर्छौँ। सुन्नु है, राम्रो सुन्नु है, नबोलौँ, खासखुस गर बिल्कुल नगरौँ, 2 मिनट चुप लागौँ। कति बोल्नु, बोलेको बोलेकै। अब यहाँनिर हामीले ढुङ्गा पास गर्दाखेरि सकेको उठाउँछौँ, नसकेको उठाउँदैनौँ। कसैलाई कर छैन नसकेको भारी मरिमरि बोक्नुपर्ने, तर सकेको सबैले गर्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्दछु र हामी सबैले राखौँ भन्ने हो। यहाँ के गर्नका लागि ढुङ्गा बोक्ने त म तपाईँहरूलाई थोरै स्पष्ट पार्छु। जब म निर्वाचित भएर आएँ, यहाँनिर बनमाराको घाडी यस्तो मात्रै थियो है, कतै जतैततै सिसा हगिराखेको है, पिसा फेरिराखेको यस्तो स्थिति थियो। यहाँ यसलाई हामीले राम्रो पार्क बनाउँदैछौँ, तपाईँहरूले देखिराख्नु भएको छ। आज धरानको सबैभन्दा धेरै पर्यटक आउने पार्क श्रम संस्कृति पार्क भएको छ। यो पार्क त्यसै बनेको छैन है। यहाँ हामीले यहाँ धरानकाले, धरान बाहिरकाले लाखौँ मान्छेले चाहिँ श्रम गरेका छौँ। यहाँ चान्चुने श्रम भएको छैन। त्यसले गर्दाखेरि यो पार्कको नामै हामीले श्रम संस्कृति पार्क राखेका छौँ। यहाँ तपाईँहरूले देख्नुहुन्छ यो बिरुवाहरू सबै हामीले रोपेको, यता पनि हेर्न सक्नुहुन्छ। यहाँ पहिलोचोटि आउने मान्छेलाई पनि म भन्न चाहन्छु होइन, तपाईँले राम्रो अवलोकन गरेर जानु होला है। यो माथिको यो ट्याङ्की, त्यो भित्ताभरिको बिरुवा, उतापट्टि बिरुवा, यति मात्रै होइन, फेरि यता माथि कता हो कता, यहाँ माथिसम्म, माथि भेरेटारसम्म, ओ माथि कहाँ हो कहाँ हो, कता हो कता, घुम्नका लागि तपाईँहरूले एक महिना लाग्छ है। के साह्रो रोपेको बिरुवा, छक्क पर्छु है, छक्क पर्छु। सुन्नु है, यसरी हामीले बिरुवै बिरुवा रोपेका छौँ। यो यहाँ किन बिरुवा रोपेको भन्दाखेरि यो चाहिँ हाम्रो जलाधार क्षेत्र हो। अहिले यो पाइपहरू देख्दै हुनुहुन्छ नि, यो सबै हामीले श्रमदानबाट लगाएको पाइपहरू। यही पाइपहरूबाट आएको पानीले आज हामीले राहत होइन पाइराखेका छौँ। नत्र भने असोजदेखि समस्या हुन्थ्यो धरानमा है। अहिले यो त चैत वैशाख हो नि, अहिले चाहिँ केही अब खोलै सुकेको कारणले होइन अलिकति उ भएको छ। यति मात्रै गरेनौँ हामीले, कोका खोलाबाट पानी थुप्रो कति छ त्यो गीत नगाउँ धेरै। भन्नुको मतलब हामीले यो के अरे श्रम संस्कृति पार्क पसिना बगाएर निर्माण गरेको पार्क हो। यो पार्कभित्र थुप्रै थुप्रै अरू पार्कहरू पनि छन्, त्यो आरा धरान तलतिर के जाति तलतिर थुप्रो बनाउँदैछौँ मसिना मसिना। र यो जुन हामी आज ढुङ्गा बोक्दैछौँ यो चाहिँ श्रम संस्कृति पदमार्ग भन्छौँ। यो श्रम संस्कृति पदमार्ग पोहोर पनि बनायौँ हामीले है, र यसपालि पनि बनाउँदैछौँ। र त्यो पोहोर के अरे पदमार्ग चाहिँ कहाँ जान्छ त भन्दाखेरि यहाँबाट हिँड्दै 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 जाँदाखेरि साँगुरीगढी भेरेटारको वरतिर साँगुरीगढीको छेउमा निस्किन्छ। त्यो साँगुरीगढीसम्मको पदमार्ग चाहिँ पहिला हामीलाई बाबुबाजेले त्यही मार्ग हुँदै नुन र तेल बोकेर धरानतिरबाट ओसारेर माथि हामी भोजपुर, खोटाङ कहाँ कहाँबाट त आएको छौँ, हामीलाई चाहिँ पालेको हो। त्यसले गर्दाखेरि त्यो बिर्सिएको इतिहासलाई हामीले पुनः ताजगी गराउँदैछौँ र त्यसलाई पुनर्निर्माण गरेर चाहिँ भोलिको दिनमा यो पदमार्ग हिँड्दै हिँड्दै हामी भेरेटारसम्म जान्छौँ र भेरेटारबाट चाहिँ गाडी चढेर आउँछौँ। त्यो बनाउनका लागि पनि हामीले चाहिँ यहाँ मेहनत गरिरहेका छौँ। र यति धेरै काम हामीले चाहिँ नि गरिराखेका छौँ श्रमदानबाट है, श्रम गरेर श्रमदानबाट चाहिँ धेरै कामहरू गर्न सकिन्छ भन्ने कुरा हामीले देखिसकेका छौँ। यसका प्रमाण धेरै छन् र अहिलेसम्म हामीलाई श्रमदानमा सघाउनु हुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। श्रमदानको लागि आर्थिक सहयोग गर्नुहुने है अरूलाई म धेरै सबैजनालाई धन्यवाद दिन चाहन्छु। र आज उपस्थित हुनुभएका सबैलाई पनि धन्यवाद छ। डिपो स्कुललाई अब मसिना नानीहरू हुनुहुन्छ है, तपाईँहरूले पनि अवलोकन गर्ने, सकेको श्रम पनि गरेर जाँदा हुन्छ। विशेष गरी बोइजलाई भन्न चाहन्छु, पढेर मात्रै हुँदैन, पढेर मात्रै केही पनि हुँदैन। पढेर टाउको मात्रै ठुलो हुँदै जान्छ है, हातखुट्टा सानो हुन्छ, लुरे भइन्छ होइन, के गर्नु है। म श्रम गरिरहन्छु, त्यसले गर्दा डर पनि छु क्या, कुदाउँदा नत्र यहाँ उकालो म त्यो भिरै भिर माथि गइहाल्छु है। यहाँ दुई चारजनाले मात्रै सक्छ होला त्यस्तो गर्नु होइन। रातभरि पनि उता त जङ्गलमा सुत्छु, किनभने श्रम गर्छु नि त, स्ट्रङ छु क्या। शरीर स्ट्रङ नभइकन आँट पनि आउँदैन, आउँछ आँट है। शरीर चाहिँ यसो दुई पाइला हिँड्दै ह्या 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 गर्नेछ अनि ठुलो कुरा गरेर हुन्छ, भरे परि परि गयो भने भन्नु अरे क्या। भन्नुको मतलब होइन, we should be ready for anything. त्यसले गर्दा फिजिकल्ली स्ट्रङ होइन है, हेल्थ पनि तपाईँको बन्छ, साथै हामीले गरेको कामले देश पनि बन्छ है। श्रमदानले जम्मा तिनवटा कुरा बनाउँछ, एउटा बनाउँछ देशको विकास गर्छ यसले, अर्को बनाउँछ स्वास्थ्य र अर्को बनाउँछ समाज। समाज पनि निर्माण गर्छ यसले। यो श्रमदान नहुने भने तपाईँ र म किन भेटिरहनु है? मलाई भेट्नु त एपोइन्टमेन्ट चाहिन्छ होइन र? एपोइन्टमेन्ट चाहिन्थ्यो होला, पहिला त चाहिन्थ्यो नि त। मेयरहरूलाई म त 15 दिन पर्खेर भेट्थेँ, त्यो पनि भेट्न पाउँदिनँ होइन। अहिले म खोलामै भेटिन्छु, जङ्गलमै भेटिन्छु, पाखातिर तपाईँहरूसँग सँगै काम गरिरहेको हुन्छु। यसले चाहिँ के गर्छ भन्दा तपाईँ हामी बिचको अन्तर्घुलनलाई बढाउँछ, and that is the society है। ठुल्ठुलो घर मात्रै बनाएर समाज बन्दैन। समाज बन्नु भनेको तपाईँ हामी बिचको अन्तर्क्रिया, तपाईँ हामी बिचको चिनजान र अन्तर सम्बन्धले, सहकार्यले समाज बनाउने हो। र त्यसले गर्दा तिनवटा फाइदा छ यसलाई, हामीले यसरी लिएका छौँ। श्रमदानले चाहिँ त्यो कुरा गरिरहेको छ र अहिले चाहिँ तपाईँको चाहिँ यो सहयोग पनि लिएर आउनुभएको भन्ने मैले बुझ्दैछु त्यहाँ हेर्दाखेरि सुम्निमा र पारुहाङको, त्यो पनि हाम्रो श्रमदानबाटै बनाउँदैछौँ। सुम्निमा पारुहाङको विशाल प्रतिमा हामी बनाउँछौँ धरानमा, विश्वलाई नै तपाईँको चकित बनाउने बनाउँछौँ है, 50औँ तपाईँको चाहिँ करोड लगानी गरेर। त्यो पनि फेरि नगरपालिकाको एक रुपियाँ नचलाई, प्रदेश र सङ्घको पैसा पनि नचलाउने, पठाइदिए पनि फिर्ता गरिदिने। उता तुइनमा झुन्डेर स्कुल गइरहेछ पश्चिमतिर, त्यतातिर पैसा लगाओस्। तर त्यो हाम्रो जुन जुन छ है, त्यसलाई चाहिँ हामी कम्युनिटी बेसबाट नै हामी आफैले सहयोग गरेर आफै उठाएर हामी बनाउन सक्छौँ भन्ने हाम्रो आँट हो। लगभग 3 करोड जतिको सहयोग पनि अब बिस्तारै प्राप्त भइसकेको अवस्था हो होइन। र केही अरू साथीहरूले पनि चाहिँ तपाईँको गरिराख्नु भएको छ र सहयोग लिएर आउनुहुनेहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र उपस्थित सबैजना अब विभिन्न ठाउँबाट आउनुभएको छ, विभिन्न उद्देश्य लिएर आउनुभएको छ, तर सबैभन्दा मुख्य उद्देश्य चाहिँ यो देश बनाउने उद्देश्य हो। त्यो बनाउने उद्देश्यका लागि हामी एकजुट हुन्छौँ र हाम्रो श्रम गर्नुभन्दा पहिला हामी एउटा गीत सुन्छौँ, गाउँछौँ पनि है। अझै सकिएको छैन हाम्रो गीत है। त्यसपछि हामी विधिवत रूपमा हाम्रो चाहिँ नि के अरे श्रम सुरु हुन्छ। यो उसमा युएसबीमा लगाइदिनु, युएसबीमा लगाइदिनु। आयो एकछिन, एकछिन, अब एकछिन सकेको छैन नि म बोल्ने त, ऊ सकेको छैन। एकछिन हामी नारा पनि लाउँछौँ, रमाइलो छ त यहाँ, रमाइलो पो छ त, कहाँ चाहन्छु हो है।
छ। यो गीतले भन्दै थियो, देश आफै बन्दैन गाली गर्दै अरूलाई। तपाईले मलाई 6 महिना गाली गर्नुहोस्, म तपाईलाई 7 महिना गाली गर्छु, अनि हेरौँ देश बन्छ कि बन्दैन। बन्छ बन्दैन है। विदेशीले बनाउँदैन हाम्रो देश, बचाउँदैनन् हाम्रो देशको साख भनेको चाहिँ अमेरिकन आएर, चाइनिज आएर, होइन, जापानिज आएर, इन्डियन आएर हाम्रो देश बनाइदिने होइन। यो देश बनाउँछ त सिर्फ नेपालीले बनाउँछ। यो नेपाली पनि कसले बनाउँछ भन्दा ऐना जो हेर्दाखेरि जसलाई देख्छौँ उसले बनाउँछ। यो देशको ढुङ्गा, यो देशको माटो, यही देशको कर्म होइन, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश। अहिले तपाईँ हामी झगडा गरेर टाउको फडाफड गरौँ त है, काम हुन्छ? हुँदैन है। समाज झन् जल्दै जान्छ, भत्काउँदै जान्छ, तपाईँ पनि दुःख पाउँदै जानुहुन्छ, म पनि दुःख पाउँदै जान्छु। त्यसले गर्दा अब झगडा गर्नु हुँदैन भन्ने हो। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। हामीले रोपेको श्रम हेर्नु न त्यहाँ है, फुलिराखेको छ, फलिराखेको छ। यो ठाउँमा तपाईँहरू सयपत्री फुल फुल्ने बेलामा आउनुहोस्, तलदेखि माथिसम्म पहेँलै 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 वारिपारी हामीले फुल फुलाउने गर्छौँ। त्यसरी श्रम रोपेर यो देशलाई फुलाउने र फलाउने अभियान हो श्रमदान। र तपाईँहरू श्रमदाताहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। तपाईँहरूले देशका लागि सघाउन आउनुभएको छ, हर्क साम्पाङलाई सघाउन आउनुभएको छैन। मलाई तपाईँहरूको श्रम चाहिएको छैन है, मलाई कसैको दया कसैको माया चाहिएको छैन। म आफै बाँच्न सक्ने सबल सक्षम मान्छे। तर यो देशलाई तपाईँको सहयोग चाहिएको छ, यो देशलाई तपाईँको श्रम चाहिएको छ। त्यसले गर्दाखेरि हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि, 1 दिन देशको लागि। त्यो एक दिनलाई हामी श्रमबार भन्छौँ, शनिबार भन्दैनौँ। त्यो श्रमबार तपाईँहरू सधैँ सधैँ आउने गर्नुहोला। यहाँहरू सबै मिलेर चाहिँ नि हामी सबै मिलेर देशलाई बनाउने। र अन्त्यमा हामीले धारण गरेको टी सर्टमा है दुई चारवटा नाराहरू छन्, ती नाराहरू हामी सधैँ सधैँ स्मरण गरिरहन्छौँ र त्यसलाई उच्चारण पनि गर्छौँ हामी। म हुँ श्रमदाता भनौँ त, म हुँ श्रमदाता। यो चाहिँ हाम्रो ढाड पछाडि लेखेको छ, पछाडि। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म। नानीहरूलाई त हलो भनेको थाहा छैन होला, हलो भनेको होइन कृषि। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै तपाईँ भरे फर्केर जानुहोस् र ऐना हेर्नुहोस्। ऐना हेर्दा हर्क साम्पाङको अनुहार देखिन्छ त्यहाँ? देखिँदैन। यदि हर्क साम्पाङको अनुहार देखिँदैन भने हर्क साम्पाङले धरान बनाइदिन्छ भन्ने भ्रमदेखि तपाईँ मुक्त हुनुपर्छ है। कुनै नेताको अनुहार तपाईँ देख्नुहुन्न ऐनामा हेर्दा। ऐनामा हेर्दा जसको अनुहार देखिन्छ त्यही मान्छे हो है देश बनाउने है। त्यसले बनाउँछ भने बनाउँछ, नत्र अरूले बनाउँदैन। भन्नुको मतलब तपाईँ खुद हो यो देश बनाउने मान्छे। अरूको आशा हेरेर अरूको भर परेर बेकारमा होइन तपाईँले चाहिँ कहिले पनि त्यो नगर्नु। म त्यो भन्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई एकदम धेरै धन्यवाद दिँदै छातीभरि देश बोकी पाखुरामा विश्वासली भन्ने गीतहरू हामीसँग छ भने त्यो गीतमा नाच्छौँ पनि हामी, होइन? देशलाई सम्झेर हामीले श्रम गरौँ। यहाँहरू सबैजनाको यो सहभागिता लाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। यति भन्न चाहेँ, फेरि बोलिरहँ भने दिन जान्छ, होइन? मिठाई बोलिरहन्छु म त, फेरि दिनभरि नै बोल्छु, मिठाई बोल्छु क्या, के भएको हो खोइ। किनभने त्यो मेरो कुरा होइन, होइन, त्यो चाहिँ समाजको कुरा हो। त्यसले गर्दाखेरि त्यो नभनौँ धेरै, एकछिन नेपाल बिग्रिन्छ धेरै बोल्यो भने। र अब श्रम गरौँ र अगुवाई गर्ने साथीहरूले झम्पलले ढुङ्गाहरू निकाल्ने, लाइन लगाउने, यहाँदेखि लाम लागेर मासतिर ढुङ्गा तान्छौँ हामी, है त। ल, धन्यवाद छ सबैलाई। अगुवाई गर्ने साथीहरू लागिहाल्नु होला। Thank you so much.
दर्शकहरू यतिखेर चाहिँ इराक बायुङ राई सुम्निखिम इटरी धरान उपमहानगरपालिका कार्य समिति सुनसरीबाट चाहिँ यसरी आउनुभएको छ दर्शकबिन सुम्निमा पारुहाङको सहयोगको लागि।
सबै यता लाग्नु न, ए ओमजी लिडिङ लिडिङ सुरु गरिहाल्नुपर्छ क्या, लाइन लाग्नु न यता, अरू सबैजना।
यतिखेर चाहिँ श्रमदान सुरु भइसकेको छ।
भन्नु नि के छ? म त यहाँ अब बिजी भइहालेँ, के गर्ने?
उहाँको बुवालुको पनि हाम्रो समर्थनको लागि तयार गरेका छौँ। यो पहिलो हाम्रो चरणको हो, सहयोग आउँदै गर्छ हाम्रो संस्थाबाट। धन्यवाद। हस् सबै मिडिया कर्मीहरू, तपाईँहरू देश बनाउने।
र के अरे लाइन लागेर श्रम के अरे अगुवाई गर्ने साथीहरू नअल्मलिनु होला प्लिज, है।
भरे हामी तपाईँहरूसँग जोडिनेछौँ ल।
लाइन लागेर सुरु गरिहालौँ। ए राजकुमारजी